हेलो, सम्पूर्णमा नमस्कार। आज चाहिँ मसँग एकजना मेरो प्रिय भाइ, विगतमा भिडियोहरू पनि हालिरहेको थिएँ, उहाँसँग आज मैले भिडियोमा दुईजना हामी उपस्थित भइसकेको छौँ। भरत सुवेदी भाइलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद मेरो दाजु। नमस्ते सबैजनालाई।
उहाँ चाहिँ भरत सुवेदी हुनुहुन्छ।
मेरो नाम भरत सुवेदी।
तपाईँको घर चाहिँ कहाँ हो भाइ?
मेरो नेपाल घर चाहिँ पर्वत कुस्मा।
पर्वत कुस्मा, पर्वत कुस्माको, म सुनसरीको होइन।
हजुर, सुनसरी। हजुर, हामी स्पेनको बार्सिलोनामा भेट भइएको छ।
हाल स्पेनमा हामी बार्सिलोना भेट भइएको छ होइन। पृथ्वी कस्तो छ हेर्नु होइन, जो जहाँ भए पनि नेपाली भइसकेपछि होइन, पश्चिमको होस् या पूर्वको होस्, मन मिलेपछि होइन, सबैभन्दा ठुलो कुरो एउटा साथ, मन नेपाली भएपछि होइन।
पृथ्वी गोलो छ भन्थे। हामी सबै नेपाली हो, हाम्रो राष्ट्रियता भनेको नेपाली हो।
अनि त्यही कुरामा आज हामी दुईजना भेट भइसकेको छौँ र युट्युब च्यानलमा आइसकेको छौँ। हामीले आज केही कुराकानीहरू लिएर गर्नेछौँ। कुराकानी जस्तै सन्दर्भ, जीवनको सन्दर्भ, जस्तै भोगाईको सन्दर्भ, कथाहरू होइन, जीवनमा अगाडि बढिराख्दाखेरि कति कुराहरू लडिन्छ, कति कुराहरू सिकिन्छ, त्यही सन्दर्भको कुराहरूमा हामी स्पेनको बार्सिलोनामा हाम्रो दैनिक जीवन कस्तो चल्दैछ होइन, त्यही कुराकानीहरूलाई लिएर हामी आज अगाडि बढ्नेछौँ। अनि भरत भाइ, तपाईँ सुदूरपश्चिमको मान्छे होइन, मध्यपश्चिमको मान्छे है, तपाईँको विदेश यात्रा सुरुमा कहाँ थियो?
सुदूरपश्चिम, मध्यपश्चिम। हजुर,
तपाईँ कसरी कहीँ जानुभयो थियो अरू अन्य देश कि तपाईँ कसरी स्पेन आउनुभयो? कहाँ हुनुहुन्थ्यो पहिला तपाईँ?
मेरो सुरु फर्स्ट देश भनेको इन्डिया थियो। म लगभग 14-15 वर्षकोदेखि इन्डिया नै बस्थेँ,
तपाईँ घर पश्चिम, तपाईँ पहिला 14-15को उमेरमा तपाईँले कतिसम्म पढाइ गर्नुभयो आफ्नो जीवनमा?
मध्यपश्चिम। हजुर, मैले लगभग 10 तक,
10 तक पढ्नुभयो। त्यस पछाडि तपाईँले घरमा तपाईँको को को हुनुहुन्छ फ्यामिलीमा?
म 15-16 वर्षको उमेरमा। घरमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, दिदीहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, तपाईँ एक्लै छोरा हुनुहुन्छ भनेपछि तपाईँको जीवनमा तपाईँले 12-13 वर्षको उमेरमा कि कति वर्षको उमेरमा भन्नुभयो?
दिदीहरूको बिहे भइसक्यो। हजुर, एक्लो छोरा। म 14, 15, 15, 16 वर्षको उमेरमा विदेश यात्रा गरेँ।
16 वर्षको उमेरमा तपाईँले पहिलो विदेश यात्रा हाम्रो छिमेकी देश भारत जानुभएको थियो।
यात्रा भारत। हजुर,
भारतको जीवनी त्यहाँ तपाईँको कस्तो थियो, कथा के थियो, भारतमा गएर के गर्नुभयो त्यो उमेरमा तपाईँले? कोही चिनेको थियो कि आफन्त थियो कि?
म हुनुहुन्थ्यो, मेरो भेना हुनुहुन्थ्यो, ठुलो दिदीको बुढा भेना हुनुहुन्थ्यो।
हजुर,
उहाँ गएर म होटेलमा काम गर्थेँ, हाउसकिपिङ।
त्यहाँ गएर कुन ठाउँ जानुभएको थियो? इन्डियाको कुन ठाउँ?
म इन्डियाको चेन्नई, साउथ इन्डिया।
चेन्नईमा। तपाईँको त्यहाँ आफन्त
आफन्तहरू छन्, मेरो दिदी भेनाको दिदी हुनुहुन्छ उहीँ, मेरो भेनाको भाइ सबै हुनुहुन्थ्यो।
भेनाहरू हुनुहुन्थ्यो। त्यहाँ गएर तपाईँले आफ्नो होइन केही काम सिप सिक्नुभयो, आर्थिक अलिकति बनाउनको लागि होइन, आर्थिक सहयोगको लागि घर परिवारलाई होस् र आफ्नो जीवन स्तर बढाउनको लागि तपाईँ इन्डिया लाग्नुभयो।
हजुर, बढाउनको लागि काम गरेँ।
इन्डियामा गएर तपाईँले काम गर्दाखेरि कति कुराहरू सिक्न पाउनुभयो, के कस्तो तपाईँले त्यहाँ अनुभव गर्नुभयो? इन्डियाको बसाइ कस्तो थियो तपाईँको पहिलोपल्ट जाँदाखेरि, कस्तो लाग्यो आफ्नो देश छोडेर?
बसाइ त सुरुमा केही दिन अप्ठ्यारो लाग्यो। अभियसली ठाउँ नयाँ थियो, भाषा नयाँ थियो, हिन्दी बुझ्दैनथे, नेपाली बुझ्दैनथे। सुरुमा 1-2 महिना केही गाह्रो भयो, पछि सहज हुन थाल्यो।
इन्डिया कति वर्ष बस्नुभयो तपाईँ?
म 6-7 वर्ष बसेँ टोटल।
6-7 वर्ष इन्डिया बस्नुभयो।
हजुर,
जस त्यहाँको रहनसहन तपाईँलाई धेरै कुराहरू त्यसमा भिजिसक्नु भएको थियो त्यहाँ तपाईँ।
रहन सहन धेरै कुरा। हजुर, रहन सहन त के भन्नु, त्यो अब हाम्रै कल्चर हिन्दू जस्तै थोरै मान्ने तरिका डिफ्रेन्स हो।
अनि त्यस पछाडि तपाईँको हो नि, एकदम एकदम एउटा सिमिलरिटीको नै छ हाम्रो त होइन, धेरै सिमिलर छ इन्डिया र नेपालमा होइन।
मन्दिरहरू छ, धेरै सिमिलर छ, केही नेपाल जस्तै हो।
न हामीलाई भिजा लाग्छ न केही लाग्छ, भाषा पनि बुझिने, हाम्रो टिभीमा प्रायः चल्ने होइन, सानैदेखि हामीले हेर्ने भनेको इन्डियन मुभीहरूदेखि लिएर होइन हरेक कुरा इन्डियन, हामीलाई भाषा त्यस्तो गाह्रो पर्दैन।
हजुर हजुर, न भिजा लाग्छ न क्या। हजुर हजुर हजुर
तर पनि अर्को देश जाँदाखेरि आफ्नो देश छोडेर होइन थोरै नराम्रो अलिकति सुरुमा त गाह्रो हुन्छ नै एडजस्ट हुन, त्यहाँ एडप्ट हुन त होइन।
हजुर। म लगभग 2071को म 71को दसैँ आउनुभन्दा 4 दिन पहिला म इन्डिया गएको थिएँ। अब घरको स्थिति भनौँ, यो भनौँ, अब पारिवारिक कुराहरू, म दसैँ नमनाएर इन्डिया गएको थिएँ।
ठिक छ, आफ्नो पारिवारिक कुराहरू आफ्नो स्वयं आफ्नो होइन, ठिक छ ठिक छ ठिक छ। तपाईँ त्यसमै त्यो उमेरदेखि तपाईँ सङ्घर्ष गरिदिनु, 6 वर्ष तपाईँ विगत इन्डिया पनि बिताउनु भयो होइन।
त्यही थियो मेरो। हजुर,
अनि त्यस पछाडि तपाईँले सुरुमा त्यहाँ इन्डियामा कमाउँदाखेरि कति रकम पाउनुभयो, कति महिनामा के कति कमाउनुहुन्थ्यो?
म सुरुमा गएर कमाउँदाखेरि 6,000 आइसी थियो नेपाल।
6000 आइसीमा काम गर्नुभयो,
हजुर, नेपाली भनेको त्यही 9-10 हजार।
9-10 हजारमा काम गर्नुभयो।
हजुर,
आजभन्दा तपाईँले
आजभन्दा लगभग 9-10 वर्ष पहिला।
9-10 वर्ष पहिला त्यस त्यहाँदेखि तपाईँलाई अलिकति होइन त्यतिखेर त्यही उमेरदेखि तपाईँ गर्नुपर्छ होइन, आफ्नो परिवारको लागि, आफ्नो भविष्यको लागि होइन।
हजुर, गर्नुपर्छ, केही गर्नुपर्छ, मेहनत गरेपछि सबै भविष्यको लागि। त्यो 6000 पाउँदा नि धेरै खुसी भएको थियो मलाई एकदम।
त्यहाँ तपाईँले त्यसको कामहरू सिपहरू धेरै सिक्नुभयो, धेरै खुसी हुनुभएको थियो होइन। पहिलो कमाइ
चप्पल पहिलो कमाइ चप्पल खोलेर म स्यालेरी लिन गएको थिएँ बसले बोलाउँदाखेरि।
हो, कस्तो थियो तपाईँको अनुभव त्यतिखेर है?
एकदम एकदम रमाइलो थियो
एकदम रमाइलो थियो। त्यसपछि त्यो सङ्घर्ष होइन।
त्यो सङ्घर्ष।
अनि त्यस पछाडि तपाईँको इन्डिया बसाइ 6 वर्ष जस्तो भयो, त्यस पछाडि तपाईँ के गर्नु, नेपाल फर्किनुभयो कि?
म नेपाल फर्केँ, विदेशको सोचले नेपाल फर्केको थिएँ। अनि फेरि विदेश जान्न म इन्डिया जान्छु भनेर टिकट रेडी भएको थियो। अनि हाम्रो भेनाको बुवाको देहान्त भयो। अनि त्यसपछि टिकट क्यान्सल भयो।
ओके, सरी।
त्यसपछि मैले सोचेँ अब इन्डिया गएर पनि काम छैन, म विदेश जान्छु। फर्स्ट टाइम रोमानियाको लागि ट्राई गरेँ। अनि रोमानियाको लागि ट्राई गर्न काठमाडौँ गएँ। अनि त्यसपछि आएर 6 महिना यत्तिकै वेट गरेँ गाउँमा। त्यसपछि होला जस्तो लागेन, फेरि इन्डिया गएँ। अनि त्यसपछि उहीँ इन्डियाबाट डकुमेन्ट पठाएर यता क्रोएसियातिर हालेको। त्यसको 7-8 महिना 9 महिनामा भिजा लागिहाल्यो। अनि क्रोएसिया आइयो।
6 वर्ष पछाडि तपाईँ नेपाल आउनुभयो, नेपालबाट रोमानिया ट्राई गर्दा तपाईँको भएन, अनि फेरि तपाईँ इन्डिया गएर इन्डियाबाट डकुमेन्टहरू पेस्दाखेरि पठाएर क्रोएसियाको लागि पेस्नु भएको थियो, त्यस पछाडि क्रोएसियाको भिजा लाग्यो।
हजुर, भएन, पठाएर क्रोएसिया। हजुर हजुर,
एउटा सानो कुरा नि भरतजी, हामी अब तपाईँ जस्तै पश्चिम भन्नुभयो होइन, मध्यपश्चिम भन्नुभयो होइन, अनि त्यहाँबाट इन्डिया जान चाहिँ पहिलो सुरुमा तपाईँको समस्या भनिहाल्नु, पारिवारिक समस्या होस् या तपाईँलाई होइन आर्थिक समस्या होस् होइन, यो एउटा हामी नेपालीले चाहिँ होइन, नेपालीलाई चाहिँ कस्तो गाह्रो, किन देश चाहिँ छोड्नै पर्ने होइन?
मध्यपश्चिम, मध्यपश्चिम समस्या। हजुर हजुर, आर्थिक समस्या मेन भनेको नेपाली भनेको मेनै आर्थिक समस्या।
तपाईँहरूको भूगोल कस्तो तरिका, तपाईँको ठाउँमा के आर्थिक त्यो आर्थिक स्रोत हुने केही बाटो, फ्याक्ट्री जस्तो तपाईँलाई इन्डस्ट्री एरियाहरू त छैन होला कि छ त्यस्तो सम्भावना छ कि त्यहाँतिर कि कस्तो छ?
उब्जो। हजुर, होइन, सम्भावना छ। फ्याक्ट्रीहरू पनि, अब आर्थिकबाट फ्याक्ट्रीहरू पनि छन्, तर त्यहाँ अब बराबर पारिश्रमिक नमिल्ने, मिले पनि खान बस्नको धौधौ हुने भएर अब बाध्यताले।
हामी तपाईँलाई चाहिँ के लाग्छ साँच्चै भन्दाखेरि होइन, अहिलेको यो उमेरमा पुगिसक्दाखेरि होइन, अनि ती कुराहरू तपाईँले इन्डिया पनि देख्नुभयो, अहिले विगत तपाईँ क्रोएसिया पनि जानुभयो होइन, क्रोएसियाको कुरा हामी अहिले जोड्नेछौँ, अहिले स्पेनमा छौँ हामी होइन।
हजुर हजुर, क्रोएसिया। हजुर,
तपाईँलाई चाहिँ के लाग्छ हामी नेपालीलाई चाहिँ किन यस्तो गाह्रो होइन, विदेशी नै पर्ने होइन, यो के कारण जस्तो चाहिँ लाग्छ एउटा होइन, हरेक युवाहरू विदेशिनु पर्ने किन जस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको के छ?
अब होइन, त्यो त अब नेपालको पोलिटिक्स राम्रो छैन, पोलिटिकल लिडरहरू राम्रो छैनन्, त्यो भ्रष्टाचार गर्छन्, यो गर्छन्।
होइन, तपाईँले जस्तै इन्डिया देख्नुभयो, क्रोएसिया देख्नुभयो होइन, अनि तपाईँ त्यो ट्राभल गर्ने क्रममा क्रोएसियाबाट आउँदाखेरि यस धेरै लङ टर्म त बस्नु भएन, तर ट्राभल गर्ने टाइममा एक दुई दिन हेर्नुभयो, तर त्यसलाई हामी लङ त्यसमा नलिउँ होइन।
हजुर, क्रोएसिया, स्विजरल्यान्ड देखेँ, फ्रान्स, ट्राभल गर्दा 1-2 दिन स्विजरल्यान्ड, फ्रान्स। हजुर हजुर, 6-7 महिना, 6-7 महिना त्यो धेरै हो, जिन्दगी धेरै हो, 6-7 महिना।
जस्तै क्रोएसिया लङ टर्म बस्नुभयो तपाईँ होइन, केही नभए पनि 6-7 महिना भनेको तपाईँलाई मान्छे 2-4 दिनमा धेरै धेरै हो नि त, 2-4 दिनमा मान्छेको कति के हुन्छ, 6-7 महिना भने होइन, 6-7 महिना भनेको त धेरै रहनसहन बुझिन्छ।
हजुर, 2-4 मिनट के हुन्छ केही थाहा।
जस्तै इन्डिया 6 वर्ष बस्नुभयो होइन, यहाँ तपाईँ के भन्छ क्रोएसिया 6-7 महिना बस्नुभयो, स्पेन बस्नुभयो होइन, यहाँको लाइफ स्तर र तपाईँलाई नेपालको लाइफ स्तर होइन, अब भौगोलिक रूपले त अब हाम्रो पपुलेसन हिसाबले हरेक कुराले हामी सानो छौँ होइन, तर पनि किन अरूको देश र हाम्रो देशमा चाहिँ एकदमै युवाहरूलाई चाहिँ गाह्रो छ क्या, त्यही एउटा पोलिटिक्सहरू जोड्नुभयो।
हजुर हजुर, आउँदैछन्। त्यही त पोलिटिक्स, त्यही त पोलिटिक्स, पोलिटिकल लिडरहरू राम्रो छैन, उहाँ फ्याक्ट्री उद्योग कल कारखानाहरू छैनन्, कामधन्दा छैन, यो काम गरे अनुसारको पारिश्रमिक मिल्दैन, त्यही कारण भन्न चाहन्छु म।
त्यही त है।
हजुर
अनि तपाईँको क्रोएसियाको भिजा लाग्यो, त्यस पछाडि इन्डियाबाट प्रोसेसिङ गरिराख्नु भएको थियो, इन्डियामा फेरि रिटर्न गरेर प्रोसेसिङ गर्नु भिजा लाग्यो, अनि त्यस पछाडि नेपाल आउनुभयो खुसी भएर कि तपाईँ कहाँबाट उड्नुभयो?
हजुर हजुर हजुर, म नेपालबाटै, काठमाडौँबाटै हो।
त्यस पछाडि भिजा लाग्यो भनेपछि खबर आएपछि तपाईँ इन्डियाबाट नेपाल आउनुभयो, अनि त्यस पछाडिको यात्रा कस्तो रह्यो, के रह्यो होइन, कति पैसा लागत लाग्यो, कति पैसा लगानी गरेर आफ्नै आर्थिक आफ्नै पैसा थियो कि घर परिवारकै थियो कि लोन उठाउनु भएको पैसा थियो कि कस्तो के थियो, के कस्तो अवस्था थियो?
हजुर, त्यसको निकै होइन, भिसा आएपछि अभियसली एकदम रमाइलो लाग्यो। फर्स्ट टाइम विदेश, त्यो पनि युरोप जाँदैछु,
रमाइलो लाग्यो होइन, युरोप जाँदैछु होइन।
खुसी उल्लास थियो। म फ्लाइटको लागि फ्लाइटमा काठमाडौँ आउने सोचेको थिएँ, सोचमा थिएँ। विविध कारणले मेरो साथी पनि सँगै आउने भएको कारणले ट्रेनमै फर्कियो।
एकदम खुसी उत्साह एकदम थियो। तर आर्थिक पाटो पैसा आफ्नो थिएन, सबै ब्याङ्कबाट लिएको लोन थियो। लगभग क्रोएसिया आइपुग्दा टोटल 11-12 लाख भनेको त्यो
लगानी गरेर आउनु पऱ्यो हामीले।
12 लाख नेपाली र 6, 7, 7-8 हजार युरो लाग्यो।
लगभग हाम्रो तपाईँ क्रोएसिया आउँदाखेरि तपाईँको 8-10 लाख रुपियाँ, 10-12 लाख रुपियाँ त्यत्रो लगानी लाएर आउनुभयो तपाईँ।
10-12 लाख टोटल, 12 लाख रुपियाँ टोटल। हजुर।
अनि त्यत्रो पैसा लगानी लाएर जुन एउटा सपना बोकेर, एउटा खुसी ऊर्जा बोकेर क्रोएसिया आउनुभयो, क्रोएसिया आइसकेपछि पहिलोपल्ट जब क्रोएसिया उत्रिनु विदेश कस्तो हुँदो रहेछ त? विदेश कस्तो देखिँदो रहेछ त विदेश?
विदेश निकै नरमाइलो लियो।
होइन, पहिलोपल्टको पहिलो तपाईँ जब उत्रिनु प्लेनबाट उत्रिनु भयो होइन?
म कुरा प्लेनको म एउटा ऊ छ, इन्ट्रेस्टिङ कुरा छ। म जब यो दुबईको अबुधाबीबाट प्लेन उड्यो, जब यो क्रोएसियाको जाग्रेबमा ल्यान्ड हुने थियो, ल्यान्ड हुँदै थियो, यो फेब्रुअरी, जनवरी फेब्रुअरीको टाइम थियो। मलाई एकदम नरमाइलो लाग्यो। माथि प्लेनबाट देखेँ तल यो सुकेका रुखहरू खेतहरू भन्दा केही देखिनँ।
किन
त्यसपछि नरमाइलो लाग्यो कि अब यत्रो पैसा लगाएर आएँ।
क्रोएसियामा उत्रिँदाखेरि?
हजुर, एयरपोर्टमा उत्रिँदाखेरि प्लेनबाट देख्दा नरमाइलो लाग्यो।
ए
रुखहरूमा पातहरू थिएन, केही थिएन, उजाड थियो। मैले सोचेँ यो पनि युरोप हुन्छ, योभन्दा त हाम्रो देश धेरै राम्रो छ। फेरि उसमा जाग्रेबमा आइपुग्यो। त्यसपछि क्रोएसियाको क्यापिटल त्यहाँ आएपछि एक दुई दिनमा अलिअलि रमाइलो लाग्न थाल्यो, उतैको वातावरणमा घुलमिल भइन थाल्यो।
जागृत भनेको चाहिँ के क्यापिटल? Okay okay. अनि त्यहाँ चाहिँ भने जस्तो कम्पनीले भने जस्तो सबै कुराहरू थियो कि थिएन?
हजुर, कम्पनीले भने जस्तो सबै कुरा थियो।
कति जस्तो स्यालेरी हुन्थ्यो तपाईँको त्यहाँ?
स्यालेरी
नेपाली कति जति हुन्थ्यो?
नेपाली एकुरेटली त्यो 1 लाख 20, 10, 20, 20 हजार जस्तो।
खाना बस्न कम्पनीले दिन्थ्यो?
हजुर, दुई टाइम दिन्थ्यो, एक टाइम बिहानको नास्ता आफूले खानु पर्थ्यो।
अनि क्रोएसियामा आउनुभयो वर्किङ भिजामा होइन, साँच्चै भन्दाखेरि अब ऋण लिएर आउनुभएको थियो होइन, जुन कुराहरू छ होइन, आर्थिक अलिकति अब तपाईँले आफ्नो किन त अनि स्पेन फेरि तपाईँ क्रोएसियाबाट चाहिँ यता स्पेनतिर मोडिनुको कथा चाहिँ के छ त?
हजुर।
यसको चाहिँ पछाडिको कथा चाहिँ किन चाहिँ स्पेनतिर मोडिनुको?
यो अब स्पेन अब धेरै बुझिएन, अब अरूको लैलैमा लाग्यो, उ गरियो। अब स्पेनमा गएपछि पेपर बन्छ, लाइफ धेरै बन्छ भन्ने त्यही उद्देश्यले आयो।
अब यही कुरा मैले प्रश्न गरिराख्दाखेरि म पनि स्पेनमा छु होइन, अब म आफ्नो कुरा जोड्नु पर्दाखेरि किनभने मैले पनि यो कुरा बोल्नै पर्छ।
हजुर। हजुर।
जस्तो किन भन्दाखेरि म पनि किन स्पेनमा छु त होइन, म चाहिँ अब किन स्पेन आएँ त होइन, भविष्य भन्नाले मेरो चाहिँ कुरा कस्तो छ भन्दाखेरि अब जस्तै म पनि रोमानिया गएको पहिलोपल्ट, तिम्रो र मेरो कहानी चाहिँ सेम कस्तो छ भन्दाखेरि मेरो पनि विदेश भ्रमण भनेको पहिलो कुरो म नेपालमा होइन, नेपालमा विभिन्न क्षेत्रमा इङ्गेज भएको मान्छे हो होइन, लाइक एनजिओहरूमा काम गरियो होइन, I mean to say एनजिओहरूमा काम गरियो।
हजुर, त्यही भविष्यको लागि, भविष्यमा राम्रो। हजुर। म त त्यस्तो थिएन।
अनि तपाईँलाई कस्तो छ भन्दाखेरि पोलिटिकल्ली अलिअलि इङ्गेज हुन्थ्यो कतै कतै होइन, त्यस पछाडि सोसियल एक्टिभिटिजहरू गर्थ्यो, त्यस पछाडि आफ्नै बिजनेस पनि विभिन्न, अब म र साथी एउटा साथी हुनुहुन्थ्यो, मिलेर च्याउ फार्म गरियो, मैले बङ्गुर फार्म पनि खोलेँ होइन।
हजुर।
कतै केही नभएछ अन्तिममा मेरो एउटा बाटो चाहिँ के भने म पहिलो सुरुमा चाहिँ विदेश गएको भनेको इन्डिया गएको म पनि है।
हजुर। हजुर। कुन कुन ठाउँ हुनुहुन्थ्यो इन्डिया?
म चाहिँ इन्डियाको उडिसा भन्ने ठाउँमा गएको थिएँ।
उडिसा हो।
उडिसामा म चाहिँ 6 महिना जस्तो त्यहाँ बसेँ होइन।
मेरो भेनाको।
मेरो पहिलो विदेश अनुभव, मेरो यात्रा भनेको इन्डिया थियो।
हजुर।
निकै निकै दुःखदायक छ त्यो कहानी होइन।
हजुर।
इन्डियाको म भूषण एन्ड पावर स्टिल कम्पनीमा काम गर्थेँ त्यहाँ गएर होइन। यो जिन्डलहरू पाइप थाहा छ, जिन्डल पाइप लेखेको हुन्छ नि स्टिलको, हो त्यसकै alternate same Bhushan power steel हो क्या।
स्टिल पाइप, हजुर। हजुर।
त्यो कम्पनीमा गएँ म विगत 6 महिना जस्तो बस्यो त्यहाँ होइन।
हजुर।
निकै दुःखद अवस्था थियो त्यो अवस्था होइन। त्यहाँदेखि लाइफले अलिकति चेन्ज लियो, 6 महिना त्यहाँ बस्यो। पहिलो विदेश भ्रमण मेरो पनि इन्डिया, तपाईँ र मेरो सेम छ, तपाईँ पनि जसरी इन्डिया जानुभएको थियो म पनि इन्डिया गएको थिएँ।
हजुर। हजुर।
त्यस पछाडि फेरि नेपाल आएर ब्याक आएर मैले अघि भनेको कुराहरू गरेँ, च्याउ फार्म बङ्गुर फार्म केही सक्सेस नभएपछि एकपल्ट चाहिँ अब विदेश जानै पर्छ, एउटा एकपल्ट हेरौँ, त्यहाँ गएर रहन सहन सिकौँ देखौँ होइन। न म पनि फेरि ब्याक भएर होइन, एट the end म तपाईँलाई मेरो चाहिँ विराटनगर इटरीको बिचमा घर दुहबी छ, इन्डस्ट्री एरिया पर्छ, टोटल इन्डस्ट्री एरिया।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ तपाईँलाई धेरै कम्पनीहरू छ क्या।
हजुर।
म तपाईँलाई मेरै घर छेउको 10 मिनट पनि लाग्दैन थियो होइन जानलाई, 10-15 मिनट लाग्थ्यो।
पूर्व।
चक्लेट चुइगमहरूको ललिपपहरूको प्लान्ट बसाएको थियो, कम्पनी थियो, म सुपरभाइजरको काम गर्थेँ त्यहाँ।
हजुर। हजुर।
मेरो ब्लगमा पनि छ होइन, पुरानो भिडियोहरूमा हेर्न सक्नुहुन्छ है, धेरै पुरानो भिडियो छ, मैले सुरुमा हालेको भिडियो जस्तो छ।
हजुर। हजुर, हेरिरहेको छु।
मैले जब विदेश मेरो भिसा लाग्यो रोमानियाको, मैले सबै कम्पनीको कामदारहरूलाई मैले ल सबैलाई हेर्ने गर्नुभएको छ होइन, अभियसली हेर्नु भएको छ नि, हेर्नु होला।
हजुर। देखिरहेको छु, मैले हेर्ने गर्छु सधैँ। हजुर
म त्यो कम्पनीमा सुपरभाइजरको काम गर्थेँ जहाँ धेरैजना काम गर्नुहुन्थ्यो, उहाँहरूसँग बिदाई भनेर मैले एउटा भिडियो पनि हालेको थिएँ। अनि त्यसरी काम गरिन्थ्यो, त्यहाँ बसिन्थ्यो होइन। मैले कुरा भन्न अब यहाँ कुरा लामो जोडियो होइन। अब स्पेनमा किन छु भन्दाखेरि त्यही हो, म रोमानिया गएँ पहिलोपल्ट विदेश होइन।
हजुर
रोमानियामा क्लिनिङ कम्पनीमा पुगेको थिएँ। मैले वर्किङमा भिजा हालेको, फ्याक्ट्रीमा हालेको थिएँ, तर अब यसमा चाँडो हुन्छ यो त्यो हुन्छ भनेर ल हामीलाई विदेश चाँडै जानु छ, चाँडै भिजा लागेको राम्रो भनेपछि जेमा हुन्छ त्यसमा हालिदिएँ भने क्लिनिङमा आइयो।
फ्याक्ट्रीमा। हजुर
सुरुमा 2-3 महिना
हजुर, हामी नेपालीको गलत कारण यही छ, राम्रोसँग बुझेर राम्रो कन्ट्री बरु उहीँ नेपालबाटै ट्राई, टाइम लागोस् नेपालबाटै ट्राई गर्दा वा हाम्रो यता सुन्नु, हाम्रो कमजोरी भनेको के हो भने उहाँलाई थिङ्किङ भनेको एउटा देश छिरेपछि त अर्को देश सामान्य तरिकाले गइहालिन्छ नि, तर सामान्य तरिकाले आइँदैन, धेरै रिस्क लिएर आउनुपर्छ।
हो। यो कुराहरूमा चाहिँ कस्तो जोडिछु भन्दाखेरि हाम्रो कमजोरी तपाईँले ठुलो ठुलो
त्यसमाथि पैसा पनि एक्स्ट्रा एक्स्ट्रा धेरै तिर्नुपर्छ, च्यालेन्जिङ पनि धेरै हुन्छ, ज्यानै जाने खतरामा पनि छ यहीँ।
नबुझिकन। अनि अरू कुरा भनेको हामी स्किल हुँदैनौँ क्या, स्किललेस छौँ क्या हामी।
स्किल हुँदैन, स्किललेस,
मैले विदेश आएर बुझेको भनेको हामीसँग स्किलै छैन क्या होइन।
स्किल छैन। हजुर,
अनि हो यो कुरा चाहिँ एकदमै यथार्थ कुरा हो, हामीसँग स्किल एकदमै कमजोर छ, कुनै पनि स्किल छैन।
स्किलको कम
यदि कोही विदेश आउन चाहनुहुन्छ भने स्किल चाहिँ एकदम प्रोपर
होइन, स्किल नहुँदा पनि केही फरक पर्दैन। राम्रो देश आउनु, अब र फ्याक्ट्री राम्रो पऱ्यो भने उहीँ फ्याक्ट्रीले काम सिकाइदिन्छ। हामी पनि केही सिकेर आएको थिएन, उहीँ फ्याक्ट्रीले 15-20 दिन ट्रेनिङ दिन्थ्यो, यो गर यसो गर यसो फ्रीमा ट्रेनिङ दिन्छ त्यहीँ।
हो त्यो त हो। हामी जेनरल वर्करमा आउने हो।
हजुर, जनरल वर्करमा आए पनि आऊ।
अनि सुन्नुहोस्, मेरो कुरा चाहिँ के छ भन्दाखेरि भरे चाहिँ म रोमानिया आएँ होइन, क्लिनिङ कम्पनीमा आएँ।
हजुर हजुर
मलाई पनि 1-2 महिना निकै गाह्रो भयो, किनभने सिटी क्लिनिङ काम गर्नु पर्थ्यो। सिटीमा झाडु हान्ने, फोहोर उठाउने होइन, पानी हाल्ने, त्यो गार्डनिङहरू गर्ने हुन्थ्यो नि।
हजुर
गाडी यहाँ जस्तै स्पेनको बाटाहरूमा पानीको फोहोरहरू सफा गरेर, फोहोरहरू सफा गरेर त्यस्तै ड्रेस लगाएर हामी फोहोरहरू उठाउँथ्यौँ।
हजुर हजुर
2-3 महिना धेरै गाह्रो भयो। अनि भित्रभित्रै अलिकति पूर्वको दाईहरू हुन्थ्यो, सेटिङ मिलाएर म भित्रभित्रै अनि कम्पनीमा चाहिँ कारवास गर्न थालेँ। त्यस पछाडि राम्रै बितिरहेको थियो कम्पनी, राम्रो कम्पनी थियो।
हजुर
200-300 जना, 250 जना थियौँ हामी नेपालीहरू। ठ्याक्क म छिर्दाखेरि रोमानिया सेन्जेन सेन्जेन हुने बेला थियो क्या होइन।
हजुर
म छिरेपछि सेन्जेन भयो क्या। अनि त्यस पछाडि के भन्दाखेरि मान्छेहरूलाई कोही पोल्यान्ड जाने, कोही कहाँ जाने, कोही कहाँ जाने लर्को लाग्यो क्या। हाम्रो कम्पनीमा 250 जना नेपालीहरू थियो। त्यस पछाडि सबै भागेपछि के भयो भन्दाखेरि कम्पनीले अलिक स्ट्रिक्ट गर्नु थाल्यो क्या। अब लगभग म त 7-8 महिना बसिरहेको थिएँ, राम्रै थियो होइन। गइन्थ्यो होला भोलिको दिनमा अरू देशतिर कतै गएर सोचेर गइन्थ्यो यस्तो भने सोचेर प्लानिङ गरेर होइन, बुझेर गइन्थ्यो होला।
हजुर
तर म इन्स्ट्यान्ट हिँड्नु पऱ्यो क्या। मेरो चाहिँ कहानी कस्तो छ भन्दाखेरि मेरो कम्पनीले जब पासपोर्ट लिन थाल्यो नि रातारात, मसँग चाहिँ मैले पासपोर्ट छैन, म चाबी नै बिर्सेँ, मैले लकर कहाँ राखेँ, भोलि दिन्छु भने म राति नै भागेको क्या।
हजुर हजुर।
त्यो भएर चाहिँ हिँड्नु पऱ्यो होइन। अनि कहाँ जाने भन्दा अब स्पेन आउने भन्ने सोचियो क्या। किन भन्दाखेरि पोर्चुगल ल भोलिको दिनमा पोर्चुगलको एउटा ब्याकअप सोचिन्थ्यो, प्लानिङ गरेर गइन्थ्यो, कहीँ जाँदा पनि प्लानिङ गरेर गइन्थ्यो।
पोर्चुगल बन्द बन्द छ। हजुर, प्लानिङ गरेर गइन्।
तर यो चाहिँ इन्स्ट्यान्ट हिँड्नु पऱ्यो नि त मैले त होइन।
हजुर, अब पोर्चुगलमा भन्
त्यो भएर मैले थाहा छ तपाईँलाई, जस्तै म तपाईँलाई मैले जस्तै म 29 तारिक 28 तारिक 29 तारिक हिँडेको होइन, 5-6 तारिक स्यालेरी आउँथ्यो क्या। मैले त्यो स्यालेरी छोडेर हिँडेको क्या, पैसा पनि छैन होइन।
छोडिदिनु। हजुर
कस्तो अवस्थाले हिँडेको छु मलाई मात्रै थाहा थियो क्या, म र एउटा भाइ जो आयो उहाँलाई मात्रै थाहा थियो क्या होइन।
हजुर
त्यसरी आइपुग्यो होइन। अनि स्पेन आइसकेपछि चाहिँ अब यो जुन यो दिनहरू बित्दैछ 2-3 महिना होइन, 3 महिना भयो आज ठ्याक्कै होइन, आज 1 तारिक हो, ठ्याक्कै 3 महिना जुन भयो नि, निकै नै यहाँ धेरै कुराहरू सिकियो, धेरै कुराहरू बुझियो होइन।
हजुर, मार्च हजुर हजुर, बुझियो, बुझिन्छ।
अब सङ्घर्ष गर्नुपर्छ होइन, गरिन्छ होइन।
हजुर हजुर
अब स्पेनको कहानी सुनाउनुहोस् न, तपाईँलाई स्पेन आएर कस्तो लागिरहेछ? स्पेनमा जब हुनुहुन्छ तपाईँ, कतिजना नेपाली दाजुभाइहरूलाई देख्नुभयो, भेट्नुभयो नि, स्पेनमा आउनुभयो, स्पेनमा हुनुहुन्छ तपाईँ अहिले होइन।
हजुर।
स्पेनमा चाहिँ के रहेछ त, स्पेनको लाइफ कस्तो रहेछ त, नेपालीहरूको लागि कस्तो छ, के छ यहाँ?
अब स्पेनको लाइफ भन्न त के अब के भन्नु, अब उनै त दुःख पीडादायक नै छ। अब काम पाउँदैन, केही गर्दैन। अब नेपालीहरूले नि अब जो जो पुरानो नेपाली एनआरएनका ऊ अध्यक्ष सदस्य हुनुहुन्छ, उनीहरूले नि यो इलिगल मान्छेलाई खासै चासो दिएको मैले देखिनँ।
अब उहाँहरूले त चासो दिनुभन्दा पनि यहाँको अब सबै इलिगल छन् प्रायः, हामी नेपाली मात्रै होइन, इन्डियनहरू पनि आछन्, बङ्गाली, नेपाली सबै होइन।
हजुर, इन्डियन, पाकिस्तानी, बङ्गाली। हजुर,
सबैलाई अब काम गर्न अलाउड त छ नै होइन, यहाँ बसेर होइन भन्नाले I mean to say नभए पनि इलिगल भए पनि काम त गरिरहेछन् नि त, कसैलाई डिपोर्ट गर्ने उ गर्ने त छैन नि त।
छैन छैन, काम गरिरहेछन्, डिपोर्टलाई गर्ने छैन।
भन्नाले त्यो तरिकाले इलिगल भए पनि काम गरिरहेछन्।
हजुर,
मौका र अवसर चाहिँ किन नपाएको त कामको चाहिँ?
काम अब मान्छेहरू धेरै अब उसको अवसरको खोजीमा धेरै भित्री, धेरै भित्रिए, भविष्य अवसरको खोजीमा धेरै भित्रिए।
धेरै छिरे अवसर भन्दा नि भविष्य भोलि।
यहाँको लोकल जो स्पेनिस ऊहरू फ्याक्ट्री होटलहरू छन् उनीहरूले इलिगल मान्छे राख्दैनन्।
ओहो,
जो इन्डियन, बङ्गाली, पाकिस्तानी एसियन दोकानहरू छन् उनीहरूसँग लिमिट दोकान मात्र छन्, लिमिट दोकानहरू मात्र छ।
एसियन उनले राख्छन्, लिमिट दोकान छ, त्यो पनि
दोकानभन्दा मान्छे धेरै भइदिए।
धेरै भइदियो। त्यही माथि कन्ट्याक्ट हुनु पऱ्यो उनीहरूको आफ्नै, इन्डियनकोमा इन्डियनै छन्,
हजुर, कन्ट्याक्ट हुनु भनौँ। इन्डियनै छ, बङ्गालीकोमा बङ्गाली छ, पाकिस्तानीको पाकिस्तानी, नेपालीका छन्, नेपालीले वास्ता गर्दैनन्, धेरै छैनन्, एक दुईवटा छन् तर वास्ता सीमित छन्, धेरै कम छन्,
सीमित छन् नेपालीका होइन। होटल पनि छन् होइन, बार्सिलोनामा यी छन्, होटलहरू छन् छन् होइन।
एक दुईवटा छन्, धेरै छैनन्। इन्डियन बङ्गालीहरूका धेरै छन्।
र मैले पनि आएँ होइन, स्पेन आएर मालागा पनि देखेँ होइन।
हजुर
मालागामा विगत एक महिना बिताइयो, त्यहाँ पनि अब तपाईँलाई पैसा चाहिँ धेरै खर्च भयो क्या। स्पेन आउन धेरैजना खोज्नुहुन्छ होइन, यहाँ पैसा चाहिँ धेरै खर्च हुँदो रहेछ क्या होइन।
हजुर, पैसा धेरै सोचेर सम्झेर आउनुहोस्, मनी ब्याकअप राम्रो राखेर आउनुहोस्। 2-4 महिना 6 महिना काम नपाउँदासम्म पनि म रहन सक्छु, त्यो सोचेर लिएर आउनुहोस् भन्न चाहन्छु।
म चाहिँ स्पेन आएर अलिकति आफूलाई यो गलत डिसिजन पनि लाग्छ है घरिघरि त नि होइन। हामी नेपालीहरूको फ्युचर त ठिक छ, तर 2-3 वर्ष पछाडि कार्ड पाइन्छ, ऊ पाइन्छ, यहाँ तपाईँलाई रोजगार पनि पायो भने त राम्रै हो।
फ्युचर ठिक छ, हजुर, रोज राम्रो हुन्थ्यो।
तर होइन, यहाँको आर्थिक उन्नति स्तर राम्रै भएको देश हो स्पेन भनेको होइन, अरू देश हेरिकन।
हजुर,
तर यहाँ सुरुमा चाहिँ स्ट्रगल त जहाँ पनि गर्नैपर्छ।
स्ट्रगल धेरै धेरै छ
तर अब जहाँ हामी जुन देशमा सुरुमा आएको छौँ भिजा लगाएर होइन, जस्तै रोमानिया आएको छौँ, क्रोएसिया आएको छौँ होइन, माल्टै आएको छौँ, त्यहाँ भिजा लगाएर आएको हुन्छौँ, सबै कम्पनीले हेरिदिने, सबै कुरा कम्पनीको त्यसमा हुन्छ, हामी लिगल हुन्छौँ त्यहाँ होइन।
त्यो। हजुर हजुर, कम्पनीले हेरिदिन्छ। लाइफ इन्सुरेन्सदेखि मेडिकल इन्सुरेन्स।
अब जस्तै यहाँ आइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो यहाँ अगाडि पछाडि कोही हुँदैन क्या।
हजुर,
2 वर्षसम्म हामीलाई यहाँ के भइदियो भने अगाडि पछाडि केही हुँदैन।
कोही हुँदैन, आफ्नो जिम्मा आफै।
र अर्को कुरा के छ भने यहाँ आइसकेपछि अब तपाईँलाई ल एउटा दिगो एजेन्सी या तपाईँलाई ल म आएँ यहाँ अब ल डकुमेन्टै बनाउँछु होइन, ल मेरो यो दिगो हुन्छ भन्ने कुरा एउटा ग्यारेन्टी पनि छैन क्या।
हजुर हजुर, छैन
जस्तै म ल पाद्रोमेन्तो नै गर्छु, घर भेटिँदैन होइन।
घर। हजुर
जस्तै म यहाँ बसेको छु, यो हाम्रो रुम हो, यहाँबाट छैन क्या अब पाद्रोमेन्तो गर्न होइन त।
हजुर, अलाउड हुँदैन।
अब अर्को ठाउँबाट एजेन्ट खोज्नु पऱ्यो क्या, यहाँ अलरेडी बुक भइसकेछ, प्याक भइसकेछ, छैन।
हजुर, बुक धेरै पात्रमा गर्न पनि पाइँदैन, लिमिटेड
तपाईँलाई एजेन्ट खोज्दाखेरि पाइँदैन, एउटा घरमा लिमिटेड उत्योहरू छ होइन। अनि एजेन्ट खोज्नुपर्छ। एजेन्ट खोज्दाखेरि अब त्यो कसरी विश्वास गर्ने त, एजेन्सी होइन, व्यक्तिको कसरी विश्वास गर्ने होइन, त्यसमा कति मान्छे फसिराख्नु भएको छ होइन।
व्यक्ति। त्यही त व्यक्ति फसिरहेको, धेरै नेपाली फसिराख्नु भएको छ, धेरै नेपालीलाई फसाउने पनि नेपाली हुनुहुन्छ।
अनि त्यो भइसकेपछि अनि अर्को कुरा भनेको यो काम कसैले गर्दैन, स्पेनिसहरूले यस्तो काम गर्दैनन् होइन, डराउँछन् उनीहरू,
स्पेन गर्दैन, इन्डियन पाकिस्तानी यिनीहरूले कम गर्छन्, कम गर्छन्, तर कम गर्छन्।
अलिअलि गर्लान्, कम गर्छन्, नगर्ने होइन, कम गर्छन् है। तर यहाँ गर्ने भनेको आफ्नै हाम्रै दाजुभाइहरू होइन हुनुहुन्छ होइन, यस्तो कामहरू गर्नुहुन्छ होइन।
मेन भनेको आफ्नै देशको दाजुभाइ दिदीबहिनीहरू जो नेपाली हुनुहुन्छ, आफ्नै दाजुभाइ।
त्यो चाहिँ निकै निकै दुःखद यो त्यो हो क्या, एउटा यथार्थ कुरा हो होइन। मैले यहाँ बुझेअनुसार चाहिँ होइन, यो चाहिँ फेरि किन क्या हाम्रो नेपालीहरू चाहिँ हरेक देशमा, यो यहाँ मात्रै होइन कि
होइन होइन, यस्तो अब उनीहरू सजिलो छिटो पैसा कमाउने बाटो त्यो खोज्नुहुन्छ हाम्रो नेपाली दाजुभाइले।
किन यस्तो चाहिँ सजिलो बाटो होइन, यो कसैलाई पनि हामीले केन्द्रित गरेर भनेको होइन, तर हामीले यहाँ देखेको होइन, हामीले भोगेको होइन, र विभिन्न देशमा नि यही छ क्या हाम्रो नेपालीहरूको चाहिँ होइन।
केन्द्रित गरेर कसैलाई डोमिनेट गर्ने तरिकाले भनेको होइन, जे देखेको। हजुर, जुन देशमा राजनीति
विभिन्न देशमा पेजमा पनि हेरिन्छ होइन, हरेक देशको पेजमा कहिलेकाहीँ न्युजमा समस्यामा होइन उजागर भइरहेको हुन्छ क्या यो कुराहरू।
न्युजमा। हजुर हजुर,
किन क्या यो चाहिँ किन भन्दाखेरि अब सजिलो छिटो छरितो दुःख गर्न होइन नपर्ने यो कारणले पनि हुनसक्छ।
सजिलो छिटो छरितो, दुःख गर्न नपर्ने।
तर यो कदापि पनि सही होइन हाम्रो नेपालीको लागि होइन।
होइन, सही होइन, सही होइन। अब मानिलिउँ तपाईँले म आउँदाखेरि केही हेल्प गरिदिनु भयो, मेरो पेपरको लागि केही हेल्प गरिदिनु भयो, मेरो जब डकुमेन्ट बन्न 2-4 वर्षपछि दाइ भाइको भेट भइयो, त्यो बेला मलाई याद आउँछ मलाई पहिला आउँदा बित्तिकै दाइले हेल्प गर्नुभएको थियो। तर हजुरले त्यही पैसाको लागि गर्नुभयो भने, पैसाको लागि गर्नुहुन्छ भने जब 4-5 वर्षपछि भेट भइएला त्यति बेला याद हुन्छ यसले पैसाको लागि 10-20 युरोको लागि यस्तो गलत काम गरिरहेको थियो, यो दलाल हो।
सही भन्नुभयो, त्यो आफ्नो इमेज त्यसरी थाहा हुन्छ होइन त।
इमेज त्यो कम, त्यो 10-20 रुपियाँ, 10-20 युरो, 50 युरोमा नबिक्नुहोस्।
अनि त्यसले गर्दाखेरि हामी आउने किन एकदम एकदम, किनभने हामी यस्तो नयाँ आउने नेपाली दाजुभाइहरूलाई, नयाँ युवा पिँढीहरूलाई कति गाह्रो हुन्छ यस्तो कुराहरूले गर्दाखेरि यहाँ एडजस्ट हुन होइन।
सबैभन्दा ठुलो धर्म भनेकै मानवता हो। हजुर, अब हजुर धेरै एडजस्ट धेरै गाह्रो।
अब केही यहाँको रिसर्च नै कम पनि हुन्छ होइन, कतिजना त्यस्तै कारणले हिँड्नुपर्छ होइन, कतिजना अब त्यही आफ्नो उज्जवल भविष्य बनाउन जानुहुन्छ।
कम पनि हुन्छ। हजुर हजुर,
अब यही कुरा गर्दाखेरि होइन कतिजनाले कमेन्ट गर्नुहुन्छ तिमीहरू चाहिँ किन गएको त, के खान गएको त, यो गर्न त्यो गर्न, त्यो होइन।
त्यो आफ्नो कहानी हुन्छ, सबै
आफ्नो सबैको होइन आफ्नो सोच्ने तरिका हुन्छ, आफ्नो तपाईँलाई समस्याहरू हुन्छ।
सोच्ने तरिका हुन्छ, कहानी हुन्छ।
म पनि आएको मेरो कारण मैले तपाईँहरूलाई भनिहालेँ होइन, म के कसरी यहाँ आइपुगेँ, किन आइपुगेँ होइन, के कारणले आइपुगेँ होइन।
हजुर हजुर
अनि त्यो भइसकेपछि अब यहाँ भइरहेको अहिले कुरा चाहिँ स्पेनमा समस्याहरू मैले देखेको त्यही हो क्या।
हजुर,
अब ल यहाँ आउनु ठिक छ, यहाँ आउँछु र पार्ट टाइम जब पनि पाइन्छ होइन, यताउति गरेर बसिन्छ पनि, तर यहाँ के छ भन्दाखेरि महँगाई धेरै भइदियो क्या अहिलेको अवस्थामा।
ठिक ठिक। महँगाइ धेरै भयो, धेरै भयो, रुम भाडा।
रुम भाडा हेर्नु होइन, जुन यो रुम छ यो रुम अलिकति सस्तो हो क्या, यो इन्डियनको रुम हो होइन।
हजुर हजुर
एकजनाको हामी 175 तिर्छु, आज भर्खर अघि भर्खर पैसा दिएँ होइन, दुईजनाको 300 रुपियाँ तिर्यौँ, 300 भनेको लगभग 49 लगभग 50,000 हो क्या है दुईजनाको नर्मल पैसा हो।
हजुर हजुर, मैले देखिरहेको। हजुर, 50,000
तपाईँ कति तिर्नुहुन्छ?
नरम। म 200, 220,
220। 220 भनेको एकजनाको लगभग त्यही पनि तपाईँलाई 30,000 हो झन्डै, 30-32 हजार, एकजनाको 32,000 रुमको भाडा मात्रै।
ल ल 30, 30, 30-32 हजार एकजना। हजुर, त्यसमा खानु पर्यो एक्स्ट्रा ल खानाको लागि लाग्छ 15,000, 45।
अनि खानु पऱ्यो 100 युरो त नर्मल 100 युरो त लाग्छ लाग्छ खानामा, 15,000 लगभग 100 युरो भनेको 45,000 त तपाईँको महिनाको जान्छ क्या।
हजुर, केही नगर्दा त्यसपछि धेरै धेरै गाह्रो छ पाइएला,
अनि केही टाइम त काम पाउन यहाँ अलिकति गाह्रै छ, काम पाइएला त्यो पनि पार्ट टाइम काम पाइएला, काम पाइएला। तपाईँ बार्सिलोनामा हुनुहुन्छ, यहाँदेखि कति टाढा काम पाइएला होइन, कति कुराको च्यालेन्जेस छ क्या।
धेरै टाढा। हजुर,
अनि होइन कार्ड बन्छ भनेर मात्रै भएन क्या होइन, भविष्य सुनिश्चित हुन्छ भनेर मात्रै भएन क्या।
धेरै धेरै छ, भएन।
यो 2 वर्ष चाहिँ कसरी यहाँ बित्छ त,
अब भोलिको उज्यालोलाई मात्र नहेरौँ, आजको अन्धकारलाई पनि हेरौँ।
हो स्ट्यान्ड भोलि त हुन्छ, तर हो मलाई चाहिँ यो स्पेन आएर अलिकति त्यही उतो चाहिँ भयो क्या होइन।
भोलि त हुन्छ। मलाई नि धेरै रिग्रेट हुँदैछ।
किन भन्दाखेरि मैले धेरैजनासँग भेटेँ होइन भाइ, साँच्चै भन्दाखेरि धेरैजना दिदीबहिनीहरूले पनि त्यही भन्नुभयो होइन, भन्नु त कसलाई भन्ने, तर स्पेन आएर जुन गल्ती गरियो होइन रिग्रेट भइरहेछ, फिल भइरहेछ भन्नुहुन्छ क्या उहाँहरूले पनि।
हजुर,
त्यही हो, आफूले सोच विचार गरेर होइन राम्रोसँग बुझेर रिसर्च गरेर स्पेन हो तपाईँहरूले कार्ड पाउनुहुन्छ होइन, भोलिको दिनमा भविष्य सुनिश्चित बनाउन सक्नुहुन्छ होला, यहाँको टिआरसी पाउनुहुन्छ होला।
सक्नुहुन्छ।
तर यो 2 वर्ष जुन छ यहाँको अवस्थामा टिक्न धेरै अन्धकारमा धेरै समस्यामा होइन हो।
यो धेरै धेरै अन्धकारमा बिताउनु भयो। हजुर,
अब तपाईँहरूको कन्ट्याक्ट छ या तपाईँको चिनजान छ, यो समस्यासँग तपाईँ लड्न सक्नुहुन्छ, यहाँको सिचुएसनसँग डिल गर्न सक्नुहुन्छ भने ठिक छ, आउनुहोस् होइन।
कन्ट्याक्ट छ, डिल गर्न सक्नुहुन्छ। ठिक छ, आउनुहोस्।
च्यालेन्ज रिस्क लिएरै अगाडि बढिन्छ लाइफमा होइन।
Challenge, risk is better than regret भन्छ इङ्ग्लिसमा कहानी, त्यस्तै हो।
तर तर यहाँको
रिस्क लिनुपर्छ, तर सोचेर बुझेर लिनुहोस्।
होइन
यो बेत्थामा मेरो मामाको छोरो छ, मेरो फुपूको छोरा छ, यिनीहरूले यहाँ आएर केही गर्नेवाला छैनन्। आफू मामाको छोरो भए पनि मेन्टल्ली प्रिपेयर भएर आउनुहोस्। मामाको छोरोले गर्न नसके म आफै गर्न सक्छु, हो त्यो सोचले आउनुहोस्। यहाँ मामा चेला फुपू चेला केही चल्दैन, कोही पनि काम लाग्दैन।
कोही पनि काम लाग्दैन होइन, जे गर्नु छ आफूले गर्नुपर्छ।
परदेश भने जे गर्नु छ आफै गर्नु छ।
अनि भरतजी के छ त नि आजको दिनमा?
हजुर,
अब तपाईँ अब स्पेन आउनुभएको कति भयो क्रोएसियाबाट?
धेरै लामो भयो, लगभग 2 महिना पुरा भयो।
2 महिना पुरा भयो तपाईँ आउनुभएको।
हजुर,
ल ठिक छ होइन। अब स्पेनको बसाइ राम्रै हुँदैछ, दाजुभाइको भेट भएको छ होइन, सुख दुःखहरू कुराकानी भइरहेको हुन्छ होइन, ठिक छ, एउटा राम्रो सम्बन्ध बनाउन पाइयो।
ठिकै छ, ठिकै बाँडिँदैछ। हजुर,
अनि आज एउटा सानो यो एउटा मैले चाहिँ यो के ट्राई गरेको थिएँ भने यसो एउटा अन्तर्क्रिया भन्दा पनि बोलचाल भन्दा पनि एउटा दाजुभाइको कहानी कथाहरू होइन सेयर गरौँ, कस्तो के छ होइन, अरूलाई पनि बुझ्न पाउन्, सुन्न पाऊँ होइन, आफूलाई पनि यसो एउटा बोल्न एउटा अलिकति हुन्छ नि त, सिकिन्छ होइन।
कहानी कथा व्यथा ठिक। हजुर, सिकिन्छ। हजुर,
क्यामेरामा बोल्नदेखि लिएर होइन उ गर्न, क्यामेरा फेस गर्न अलिकति सजिलो हुन्छ होइन बोल्नलाई।
सजिलो हुन्छ।
जसरी म एउटा सोसल मिडियामा अलिकति आफूलाई होइन अगाडि बढाउँदैछु, कामहरू गर्दैछु, मान्छेहरूलाई इन्फर्मेसन सेयर गर्ने कामहरू गर्दैछु होइन।
हजुर हजुर, धेरै राम्रो काम गर्दै हुनुहुन्छ।
अनि धेरैजनाले फलो गर्नुहुन्छ मलाई, धेरैजनाले सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ होइन। झन्डै 6000को नजिक हामी सब्सक्राइबर पुगिसकेको छौँ।
हजुर
त्यसको लागि त म सबैलाई पहिलो क्वेसनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई साथ सपोर्ट गरेर माया गरेर अहिलेसम्म मेरो भिडियोहरू हेरिदिनुहुन्छ होइन, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै अब आज यो एउटा सानो एउटा यो भनौँ न दाजुभाइको कुराकानी या तपाईँलाई यो एउटा
हजुर,
के भन्ने यसलाई संवाद अन्तर्वार्ता होइन, कस्तो लाग्यो त तपाईँलाई?
संवाद, अन्तर्वार्ता जे मलाई एकदमै राम्रो लाग्यो हजुरसित यो जीवनको कहानी, तिता मिठा कुराहरू, भोगाइहरू सेयर गर्न पाइयो, एकदमै राम्रो लाग्यो।
ठिक छ भरतजी, तपाईँलाई एकदमै होइन आगामी दिनहरूको लागि एकदमै म तपाईँको प्रार्थना गर्छु राम्रो होस् होइन, तपाईँलाई एकदम केही राम्रो आओस्, देखियोस् होइन, कामहरू मिलोस् या तपाईँलाई केही राम्रो होस् भोलिको दिनमा भन्ने एकदम म तपाईँलाई विस गर्छु।
हजुर, हजुरको पनि राम्रो होस्, म पनि यही प्रार्थना गर्छु।
र आजको कार्यक्रम हामी यहीँ समाप्त गरौँ है।
हजुर, हवस्,
र अन्तिममा यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है।
मलाई सुन्नु न।
अनि भरतजी के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर, अन्तिममा अब लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अब यो संवाद मनपर्छ भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्। Bye, take care, love you all.
हस् त, हस् सबैलाई नमस्कार, जय नेपाल, बाई बाई।
Jay Nepal, bye.